यो देश ठुलो म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै सानो, कम छैन मेरो।
कमले परिवर्तन आउँछ, त्यो परिवर्तन भनेको एउटा शक्ति हो। त्यो चाहिँ मैले आफैले पनि अनुभव गरेको हुनाले त्यो सेयर गर्न चाहेको र म यो रारामा हामी एक हप्ता लगाएर पनि गएको छौँ। धेरै पैसा त्यहाँको स्कुलहरूमा पनि हामीले धेरै सहयोग गरेका छौँ, होइन, हुम्लामा गरेका छौँ, रामेछापमा गरेका छौँ, सोलुखुम्बुमा गरेका छौँ, थुप्रै जिल्लामा गरेका छौँ। काठमाडौँमा त धेरै ठाउँमा हामीले गरेका पनि छौँ, धेरै ठाउँमा स्कुलहरू पनि सहयोग गऱ्यौँ बिल्डिङ बनाउनलाई। भूकम्पको बेलामा त हामीले म्याक्सिमम् नै गऱ्यौँ, धेरै ठाउँमा गऱ्यौँ र धेरै साथीहरूको बिचमा हामी नेटवर्किङ बनायौँ र थुप्रै साथीहरूले सहयोग पनि गर्नुभयो। यसपाला पनि धेरै साथीहरूले पनि सहयोग गरिरहेको छ। मैले केही साथीहरूले रिक्वेस्ट गरेँ भने उनीहरू राम्रै सहयोग गर्नु पनि तयार छ, किनभने हरेक
एउटै झन्डा मुनतिर यो शिर ठाडो छ, नेपालीपन यो ठुलो छ, नेपाल प्यारो छ। एउटै झन्डा मुनतिर यो शिर ठाडो छ, नेपालीपन यो ठुलो छ, नेपाल प्यारो छ। नदी र नाला उर्लेर बग्छन्, कम छैन मेरो देश। यो वीरको बस्ती स्वर्गकै सृष्टि, कम छैन मेरो देश। यो वीरको बस्ती स्वर्गकै सृष्टि, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। भिर पाखा गाउँछ, तराई झुल्दछ, हिमाल हाँस्छ चाँदी झैँ, प्रीति फुल्दछ। भिर पाखा गाउँछ, तराई झुल्दछ, हिमाल हाँस्छ चाँदी झैँ, प्रीति फुल्दछ। यो भाषा राम्रो, संस्कृति राम्रो, कम छैन मेरो देश। यो शान हाम्रो, सभ्यता हाम्रो, कम छैन मेरो देश। यो शान हाम्रो, सभ्यता हाम्रो, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश। यो देश ठुलो, म त यही देशको धुलो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश। को भन्छ सानो यो त संसारकै छानो, कम छैन मेरो देश। मेरो देश, मेरो देश, मेरो देश, मेरो देश।
ए एब्सेन्ट भएर
साँच्चीकै विचार गरेर ऋषि आएको जस्तो लाग्छ यहाँ है। अब अरू विषयमा त भोलिपर्सि कुरा गर्नु छ, यो त हाम्रो परिचयात्मक छलफल मात्रै हो। जिन्दगीमा जोस नपाउने भनेको पेसा शिक्षक हो, तर शिक्षकले त्यसको ख्याल गर्नु। तपस्वीले तप पाउँ, तपबाट वरदान पाउँ भन्दैन नि। तपस्या गर्ने ध्यानमा के आयो त्यो सरकारले हेर्दै हेर्दैन, सरकारले हेर्ने नै शिक्षकलाई, किनकि त्यही शिक्षकले पढाएर मन्त्री प्रधानमन्त्री हेर्ने कसले भन्दाखेरि हाम्रै विद्यार्थी जो शिक्षित भएर उपलब्धि हासिल गरेर माथि पुगेको हुन्छ नि, त्यसले नै हो हेर्ने। शिक्षा त सबभन्दा पहिला त्यस्तो। अब हाम्रो विद्यार्थीको अब हामी त भुक्तभोगी बन्ने है, कस्तो हुन्छ भने हाम्रो पहिले पालामा चित्र लेख्यो भने कापी सक्यो, कलम किन्नु पर्यो, गाली गर्नु। पौडी खेल्न गयो भने त्यो बालुवा यहाँ टाँसेको देखेपछि मार हाने। फुटबल खेल्न गयो भने खुट्टा बाँधिन्छ भने क्रिकेटको नाम निशानै लिने। तर क्रिकेटको जन्म नै काठमाडौँमा भएको होइन, टुर्केमा राणाहरू सबै मिलेछ 1500को अहिले। त्यसैले सबभन्दा पहिला हामीले यसलाई अनख्याल नगर्नुहोस्, व्यक्तिगत विचार मात्रै हो। शिक्षा त छँदैछ है। अर्को शिक्षा छ भने खेलकुद, स्पोर्ट स्ट्रङ बनाउने अनि हौसला बढाउने। त्यो जसले खेलकुद राम्रोसँग खेल्छ त्यो सेल्फ डिफेन्स गर्न जानेछ भने त्यो अटोमेटिकली प्रकृतिको then हुनु पऱ्यो। अनि म्युजिक त हेर्नुहोस् न, म्युजिक भनेपछि दाम पनि आउने होइन, नाम पनि आउने, राष्ट्रको नाम आइरहने। त्यो दुईटालाई चाहिँ तपाईँहरूले केटाकेटी देखेर अब मैले भनिहालेँ नि, पहिला हामीले चित्र लेख्दाखेरि कहाँ लेख्न पाइन्छ, किरणजी मान्नगर है साथी, उहाँलाई भन्नुभएको त्यो चित्र लेख्नेले चित्र लेख्यो, बाबुले किताब लेख्छ, पढ्ने सार्ने खतरा पढेको छ नि, देखेको खतरा गर्ने, अक्षर साक्षर नपढिकन जहिले पनि पढ्ने ठुलो कुरो होइन, तर व्यवहारिक ज्ञान ठुलो कुरो नि। व्यवहारिक ज्ञान पनि कसले पढ्ने? शिक्षकले। शिक्षक पनि विचित्र विचित्रका हुन्छन्। किन विचित्रका हुन्छन् भने मैले पनि ट्युसन यो पनि पढ्ने गएँ, हेर्नु कस्तो मान्छे पढ्यो ट्युसन भने गफ मात्रै गर्ने मान्छे पऱ्यो, त्यो चाहिने नचाहिने गफ गर्ने।
अब दुई तिनवटा मात्र रहेछ, हामी पनि।
थाहै चाहिँ हामीलाई प्राइमरी स्वीकृति चाहिँ प्राइमरी मात्रै हो, 10 जना जति प्राइमरी मात्रै यसरी विद्यालय चलाएको छ। र दुवैतिरको क्षेत्र ओगटेर 8 नम्बर पनि 9 नम्बर पनि समेटेर हामी व्यवस्थापन समिति गठन गरेका छौँ। अब जनप्रतिनिधि साथीहरूले पनि बहुत सहयोग गर्नुभएको छ। यसरी विनोदजी हाम्रो चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँको छोराछोरी यहीँ पढ्छन्, त्यही भएर त अभिभावक सङ्घको अध्यक्ष हुनुहुन्छ। हामीले जनप्रतिनिधिको हैसियतले उहाँलाई।
स्कुल विपन्न खास गरेर त्यसो भनेको मतलब गाउँघरमै पर्छ। त्यस्ता स्कुलमा आफूले सक्दो क्षमताले भ्याएसम्म यसरी कहिले लुगा, कहिले कापी, कहिले कलम, कहिले ब्याग यसरी वितरण गर्ने आइरहनु भएको सयौँ स्कुल पुगिसक्यो। अब कति त थाहा छैन, 100 नागिसक्यो। अब उहाँको विषयमा बोलिरहनुको मतलब चाहिँ नि उहाँलाई सम्झेर हामीले पनि केही न केही गर्न सकिन्छ, गर्नुपर्छ भन्ने मनमा हामीले राख्ने, प्रार्थना गर्ने। हाम्रा केटाकेटी सबै हाम्रा छोराछोरी हुन्। नेपाल आमा हामी सबैका आमा हौँ, नेपाल आमाको छोराछोरी यिनीहरू भविष्य उज्जवल गर्न पाए, उज्जवल भएको देख्न पाए, त्योभन्दा खुसीको कुरा सबभन्दा पहिला आमा बाउलाई भन्दा शिक्षकलाई हुँदो रहेछ। पहिला त शिक्षकले थाहा पाउने, जतिसुकै शिक्षक हेर नानीहरू, शिक्षकले गाली गर्यो भनेको हो तिनीहरूलाई आशीर्वाद दिएको हुन्छ, यसो गर्न हुँदैन, त्यसो गर्न हुँदैन भनेको कुरा मान्नुपर्छ, अनुशासनमा बस्नुपर्छ भन्ने कुरा सिकाएकोलाई कहिलेकाहीँ गाली पनि गर्छ, त्यसलाई आशीर्वाद लिने। आशीर्वाद थाहा छ है, देवताले पूजा गर्दाखेरि हामी ढोग्छौँ नि बस। अब शिवजीको इच्छा र नेवाः देय् दबू, नेवाः परिषद अनि नेपाल भाषाको मासिक पत्रिकाको सहयोगमा सजगकर्तामा यो स्कुल यहाँ छ भनेर थाहा छैन हामीलाई। अहिले आउँदाखेरि पनि चाहिँ कति अलमल भएँ है। विजयजी हुनुहुन्छ है, कृष्ण हुनुहुन्छ, उहाँहरूले एक किसिमको सहयोगी हो, उहाँहरूलाई पनि धन्यवाद नदिकन बस्न सक्दैन। किन बस्न सक्दैन? उहाँहरूले बाटो नदेखाए स्कुल नचिनाएको भए आउन सक्दैन। अब मैले सुने अनुसार यहाँ धेरै विद्यार्थीहरू छन् रे। यसलाई त अब यो गाउँमा हेर्नुहोस्, नगरकोटभन्दा कम छैन, दामन जस्तै लागेछ मलाई त। त्यसैले यहाँ हामीले गर्न सकेको खण्डमा मेरो व्यक्तिगत विचार है, अहिले शिक्षामा खालि इङ्ग्लिस मात्रै पढाउने, मातृभाषा पनि पढाउनु पर्छ, जसको होस् मातृदेव भव, हामीले त्यो पनि सिकाउने व्यवस्था हो त थाहा भएन है। कुनै पनि भाषा जान्नु आवश्यक छ, सबभन्दा पहिला आफ्नो भाषा सिक्ने है। त्यो सिक्दाखेरि ध्यान दिने, त्यसको लागि नृत्य हरेक चिज हाम्रो सरहरूले व्यवस्था गरिदिनुहुन्छ, जात्रा बात्रा हाम्रै हो है। अनि खेलकुदमा पनि ध्यान दिनुपर्छ। खेलकुद भनेको अहिले त सुनेको छ नि है, क्रिकेट खेलेको खेलकुदले पनि खेलकुद भन्दैमा चाहिँ खेलकुद मात्रै लाग्ने होइन, फुर्सदको पाएमा खेलकुद खेल्ने। त्यसको लागि हाम्रो शिवजीले खेलकुदको सामग्री नमुनाको रूपमा पनि भलिबल सबैले खेलिन्छ नि, भलिबल चाहिँ तिमीहरूको लागि ल्याइदिनु भएको छ। र यो पनि अनि अलिकति अब पुतली जस्तो बेलामा यो पनि देखाउनलाई मात्रै भन्नु पर्यो, अफिसमा राख्ने है, यसलाई चाहिँ खेल्ने। अब यसपछि भाइ बहिनीहरूलाई, नानीहरूलाई ब्याग, कापी एउटा, कलम एउटा दिनुहुन्छ। वितरण गर्नु त भएन नि है, बाउले छोरालाई दिन्छ नि होइन, वितरण भन्दैन, त्यो दिनुहुन्छ। के को लागि? किताब सुरक्षित गर्नको लागि, पढ्नको लागि, अगाडि बढ्नको लागि, आफूले नाम कमाएर स्कुलको नाम उज्जवल गर्नको लागि। सबभन्दा पहिला म अब उहाँहरू सबैलाई चाहिँ अब नाम नभनौँ, धेरै उ गरौँ, कसैको त थाहा पनि रहेछ। सबैलाई फेरि एकपल्ट अभिनन्दन ज्वजलपा भन्छौँ है।
गर्छौँ अभिवादनको साथ। अब म चाहिँ यहाँ सरलाई, हेड सरलाई चाहिँ शिवजीको हातबाट सबभन्दा पहिला खेलकुदको जमाना आज ठुलो चाहिँ क्रिकेट हुँदैछ, त्यसैले भलिबल र यो वितरण गरिदिन हुन अनुरोध गर्दछौँ।
मैले म्यामहरूलाई थोरै ध्यान आकर्षण गरेँ। हामीसँग खाता छ, म यता इसारा गर्छु, मलाई हेर्दै तपाईँहरूले चाहिँ त्यो खाता यहाँ ल्याएर ओढाइदिनु हुन अनुरोध गर्दछु। हामी सबैजनालाई विद्यालयमा स्वागत गर्दछौँ र